दैनिक हामीले घरमा बोल्नुपर्ने वाक्यहरू आज हामी सिक्दैछौँ। यसरी नै सिक्दै जानुस् है त, सुन्दै दोहोर्याउँदै। उठ अथवा जाग भन्न wake up, wake up, wake up. चाँडै उठ भन्न चाहिँ get up early, get up early. Early को अर्थ हो सबेरै अथवा चाँडै। Get up early.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
उठिसक्यौ भनेर सोध्नु पर्यो। Have you woken up? Have you woken up? दाँत माझ। Brush your teeth, brush your teeth. नुहाऊ भन्न take a bath, take a bath. तयार होऊ। Get ready, R-E-A-D-Y, ready. Ready भनेको तयार हुनु। रेडी हौ भनिन्छ नि, गेट रेडी। सबै कहाँ छन् भनेर सोधौं। Where is everyone? Where is everyone? यहाँ आऊ। Come here, come here.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
त्यहाँ जाऊ। Go there, go there. Bus. Sit down, sit down, sit down. उभिऊ भन्न stand up, stand up. तिम्रो खाना खाऊ भन्न eat your food, eat your food. नास्ता गर भन्न बिहानको खाजा have breakfast. Breakfast भनेको बिहानको खाजा अथवा नास्ता। Have breakfast अथवा eat breakfast भने पनि हुन्छ। खाना तयार छ। Lunch is ready. Lunch भनेको चाहिँ हामी बिहान खान्छौँ नि खाना, लन्च। Lunch is ready.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बेलुकीको खाना तयार छ भन्न डिनर is ready. Lunch भनेको बिहानको खाना अनि यो डिनर भनेको बेलुकीको खाना। Dinner is ready. मलाई भोक लाग्यो। I am hungry, I'm hungry. मलाई पेट भरियो अथवा मेरो पेट भरियो भन्नुपर्दा चाहिँ I am full, I'm full यसरी भनिन्छ। I'm full. पानी पिउ। Drink water, drink water. पानी ल्याइदेऊ भन्न bring some water. Bring को अर्थ हो ल्याउनु। Bring some water. हात धोऊ भन्न चाहिँ wash your hands, wash your hands.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
भाँडा माझ कसरी भन्ने? Wash the dishes, wash the dishes. कोठा सफा गर। Clean the room, clean the room. ओछ्यान मिलाऊ। Make the bed, make the bed. ढोका खोल। Open the door, open the door, open the door. ढोका बन्द गर। Close the door, Close the door. बत्ती बाल भन्न Turn on the light. यसरी बत्ती बाल भन्न टर्न अन भन्ने, Turn on the light.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
अनि बत्ती निभाऊ भन्न टर्न अफ को युज गर्नुपर्छ। Turn off the light. Turn off the light. Remote कहाँ छ? टिभी हेरिरहेछ, अब रिमोट छैन, हरायो। रिमोट कहाँ छ भनेर सोध्न Where is the remote? Where is the remote? TV खोल। Switch on the TV. Switch on the TV. आवाज घटाऊ। Lower the volume. Lower the volume. आवाज बढाऊ भन्न Increase the volume. Increase भनेको बढाउनु अनि भोल्युम भनेको आवाज। Increase the volume. धेरै गर्मी भयो। It's too hot. It's too hot.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
अनि धेरै जाडो भयो भन्न चाहिँ It's too cold. It's too cold. झ्याल खोल। Open the window. विन्डोको अर्थ हो झ्याल। Open the window. अनि झ्याल बन्द गर भन्न Close the window. क्लोजको अर्थ हो बन्द गर्नु। Close the window. सुत्न जाऊ। Go to sleep. Go to sleep. चाँडै सुत भन्न Sleep early. कसैको ढिलो सुत्ने बानी हुन्छ नि, हो उसलाई चाँडै सुत भन्न Sleep early. हल्ला नगर अथवा हल्ला नगर्नु भन्न Don't make noise. Noise भनेको आवाज। Don't make noise. हल्ला नगर, आवाज नगर भनेको।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बिस्तारै बोल। Speak softly. Softly भनेको बिस्तारै। Speak softly. शान्त बस। Be quiet. Be quiet. म व्यस्त छु। I am busy. I'm busy. म अहिले फुर्सदमा छु भन्न चाहिँ I am free now. I am free now. मलाई सहयोग गर। Help me. हेल्पको अर्थ हो सहयोग अथवा मद्दत। Help me. Homework गर भन्न चाहिँ Do your homework. Do your homework.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
आफ्नो काम सकाऊ भन्नु पर्यो। Finish your work. Finish your work. तिमी कहाँ गयौ भनेर सोध्न चाहिँ Where did you go? Where did you go? कहिले फर्किन्छौ भनेर सोध्न When will you come back? When will you come back? छिट्टो आऊ। Come quickly. Quickly भनेको छिट्टो।
Come quickly. एकछिन पर्ख। Wait a minute. Wait a minute. त्यो नछुनु अथवा त्यो नछोऊ भन्नुपर्दा Don't touch that. Don't touch that. Touch को अर्थ हो छुनु अनि don't लाएपछि नछोऊ। Don't touch that.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सावधान रहनु। Be careful. Careful भनेको सावधान। Be careful. नफोड अथवा नभाँच भन्न Don't break it. B R E A K, break. Break को अर्थ हो भाँच्नु। Don't break it. दैनिक हामीले घरमा बोल्नुपर्ने वाक्यहरू आज हामी सिक्दैछौँ। यसरी नै सिक्दै जानुस् है त, सुन्दै दोहोर्याउँदै। उठ अथवा जाग भन्न Wake up. Wake up. Wake up. चाँडै उठ भन्न चाहिँ Get up early. Get up early. Early को अर्थ हो सबेरै अथवा चाँडै। Get up early.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
उठिसक्यौ भनेर सोध्नु पर्यो। Have you woken up? Have you woken up? दाँत माझ। Brush your teeth. Brush your teeth. नुहाऊ भन्न Take a bath. Take a bath. तयार होऊ। Get ready. R E A D Y, ready. Ready भनेको तयार हुनु। रेडी हौ भनिन्छ नि, Get ready. सबै कहाँ छन् भनेर सोधौं। Where is everyone? Where is everyone? यहाँ आऊ। Come here. Come here.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
त्यहाँ जाऊ। Go there. Go there. Bus. Sit down. Sit down. Sit down. उभिऊ भन्न Stand up. Stand up. तिम्रो खाना खाऊ भन्न Eat your food. Eat your food. नास्ता गर भन्न, बिहानको खाजा। Have breakfast. Breakfast भनेको बिहानको खाजा अथवा नास्ता। Have breakfast अथवा eat breakfast भने पनि हुन्छ। खाना तयार छ। Lunch is ready. Lunch भनेको चाहिँ हामी बिहान खान्छौँ नि खाना, लन्च। Lunch is ready.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बेलुकीको खाना तयार छ भन्न Dinner is ready. Lunch भनेको बिहानको खाना अनि यो डिनर भनेको बेलुकीको खाना। Dinner is ready. मलाई भोक लाग्यो। I am hungry. I'm hungry. मलाई पेट भरियो अथवा मेरो पेट भरियो भन्नुपर्दा चाहिँ I am full. I'm full. यसरी भनिन्छ। I'm full. पानी पिऊ। Drink water. Drink water.
पानी ल्याइदेऊ भन्न Bring some water. Bring को अर्थ हो ल्याउनु। Bring some water. हात धोऊ भन्न चाहिँ Wash your hands. Wash your hands.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
भाँडा माझ कसरी भन्ने? Wash the dishes. Wash the dishes. कोठा सफा गर। Clean the room. Clean the room. ओछ्यान मिलाऊ। Make the bed. Make the bed. ढोका खोल। Open the door. Open the door. Open the door. ढोका बन्द गर। Close the door. Close the door. बत्ती बाल भन्न Turn on the light. यसरी बत्ती बाल भन्न टर्न अन भन्ने। Turn on the light.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
अनि बत्ती निभाऊ भन्न टर्न अफ को युज गर्नुपर्छ। Turn off the light. Turn off the light. Remote कहाँ छ? टिभी हेरिरहेछ, अब रिमोट छैन, हरायो। रिमोट कहाँ छ भनेर सोध्न Where is the remote? Where is the remote? TV खोल। Switch on the TV. Switch on the TV. आवाज घटाऊ। Lower the volume. Lower the volume. आवाज बढाऊ भन्न Increase the volume. Increase भनेको बढाउनु अनि भोल्युम भनेको आवाज। Increase the volume. धेरै गर्मी भयो। It's too hot. It's too hot.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
अनि धेरै जाडो भयो भन्न चाहिँ It's too cold. It's too cold. झ्याल खोल। Open the window. Window को अर्थ हो झ्याल। Open the window. अनि झ्याल बन्द गर भन्न Close the window. Close को अर्थ हो बन्द गर्नु। Close the window. सुत्न जाऊ। Go to sleep. Go to sleep. चाँडै सुत भन्न Sleep early. कसैको ढिलो सुत्ने बानी हुन्छ नि, हो उसलाई चाँडै सुत भन्न Sleep early. हल्ला नगर अथवा हल्ला नगर्नु भन्न Don't make noise. Noise भनेको आवाज। Don't make noise. हल्ला नगर, आवाज नगर भनेको।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बिस्तारै बोल। Speak softly. Softly भनेको बिस्तारै। Speak softly. शान्त बस। Be quiet. Be quiet. म व्यस्त छु। I am busy. I'm busy. म अहिले फुर्सदमा छु भन्न चाहिँ I am free now. I am free now. मलाई सहयोग गर। Help me. Help को अर्थ हो सहयोग अथवा मद्दत।
Help me. Homework गर भन्न चाहिँ do your homework. Do your homework.
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
आफ्नो काम सकाऊ भन्नु पर्यो। Finish your work. Finish your work. तिमी कहाँ गयौ भनेर सोध्न चाहिँ Where did you go? Where did you go? कहिले फर्किन्छौ भनेर सोध्न When will you come back? When will you come back? छिट्टो आऊ। Come quickly. Quickly भनेको छिट्टो। Come quickly. एकछिन पर्ख। Wait a minute. Wait a minute. त्यो नछुनु अथवा त्यो नछोऊ भन्नुपर्दा Don't touch that. Don't touch that. Touch को अर्थ हो छुनु अनि don't लाएपछि नछोऊ। Don't touch that.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सावधान रहनु। Be careful. Careful भनेको सावधान। Be careful. नफोड अथवा नभाँच भन्न Don't break it. B R E A K break. Break को अर्थ हो भाँच्नु। Don't break it. दैनिक हामीले घरमा बोल्नुपर्ने वाक्यहरू आज हामी सिक्दैछौँ। यसरी नै सिक्दै जानुस् है त, सुन्दै दोहोर्याउँदै। उठ अथवा जाग भन्न Wake up. Wake up. Wake up. चाँडै उठ भन्न चाहिँ Get up early. Get up early. Early को अर्थ हो सबेरै अथवा चाँडै। Get up early.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
उठिसक्यौ भनेर सोध्नु पर्यो। Have you woken up? Have you woken up? दाँत माझ। Brush your teeth. Brush your teeth. नुहाऊ भन्न Take a bath. Take a bath. तयार होऊ। Get ready. R E A D Y ready. Ready भनेको तयार हुनु। रेडी हौ भनिन्छ नि, Get ready. सबै कहाँ छन् भनेर सोधौं। Where is everyone? Where is everyone? यहाँ आऊ। Come here. Come here.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
त्यहाँ जाऊ। Go there. Go there. Bus. Sit down. Sit down. Sit down. उभिऊ भन्न Stand up. Stand up. तिम्रो खाना खाऊ भन्न Eat your food. Eat your food. नास्ता गर भन्न बिहानको खाजा। Have breakfast. Breakfast भनेको बिहानको खाजा अथवा नास्ता। Have breakfast.
अथवा eat breakfast भने पनि हुन्छ। खाना तयार छ। Lunch is ready. Lunch भनेको चाहिँ हामी बिहान खान्छौँ नि खाना, लन्च। Lunch is ready.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बेलुकीको खाना तयार छ भन्न Dinner is ready. Lunch भनेको बिहानको खाना अनि यो डिनर भनेको बेलुकीको खाना। Dinner is ready. मलाई भोक लाग्यो। I am hungry. I'm hungry. मलाई पेट भरियो अथवा मेरो पेट भरियो भन्नुपर्दा चाहिँ I am full. I'm full यसरी भनिन्छ। I'm full. पानी पिउ। Drink water. Drink water. पानी ल्याइदेऊ भन्न Bring some water. Bring को अर्थ हो ल्याउनु। Bring some water. हात धोऊ भन्न चाहिँ Wash your hands. Wash your hands.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
भाँडा माझ कसरी भन्ने? Wash the dishes. Wash the dishes. कोठा सफा गर। Clean the room. Clean the room. ओछ्यान मिलाऊ। Make the bed. Make the bed. ढोका खोल। Open the door. Open the door. Open the door. ढोका बन्द गर। Close the door. Close the door. बत्ती बाल भन्न Turn on the light. यसरी बत्ती बाल भन्न turn on भन्ने, Turn on the light.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
अनि बत्ती निभाऊ भन्न टर्न अफ को युज गर्नुपर्छ। Turn off the light. Turn off the light. Remote कहाँ छ? टिभी हेरिरहेछ, अब रिमोट छैन, हरायो। रिमोट कहाँ छ भनेर सोध्न Where is the remote? Where is the remote? TV खोल। Switch on the TV. Switch on the TV. आवाज घटाऊ। Lower the volume. Lower the volume. आवाज बढाऊ भन्न Increase the volume. Increase भनेको बढाउनु अनि भोल्युम भनेको आवाज। Increase the volume. धेरै गर्मी भयो। It's too hot. It's too hot.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्, कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
अनि धेरै जाडो भयो भन्न चाहिँ It's too cold. It's too cold. झ्याल खोल। Open the window. Window को अर्थ हो झ्याल। Open the window. अनि झ्याल बन्द गर भन्न Close the window. Close को अर्थ हो बन्द गर्नु। Close the window. सुत्न जाऊ। Go to sleep. Go to sleep. चाँडै सुत भन्न Sleep early. कसैको ढिलो सुत्ने बानी हुन्छ नि, हो उसलाई चाँडै सुत भन्न Sleep early.
हल्ला नगर अथवा हल्ला नगर्नु भन्न Don't make noise. Noise भनेको आवाज। Don't make noise. हल्ला नगर, आवाज नगर भनेको।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
बिस्तारै बोल। Speak softly. Softly भनेको बिस्तारै। Speak softly. शान्त बस। Be quiet. Be quiet. म व्यस्त छु। I am busy. I'm busy. म अहिले फुर्सदमा छु भन्न चाहिँ I am free now. I am free now. मलाई सहयोग गर। Help me. Help को अर्थ हो सहयोग अथवा मद्दत। Help me. Homework गर भन्न चाहिँ Do your homework. Do your homework.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
आफ्नो काम सकाऊ भन्नु पर्यो। Finish your work. Finish your work. तिमी कहाँ गयौ भनेर सोध्न चाहिँ Where did you go? Where did you go? कहिले फर्किन्छौ भनेर सोध्न When will you come back? When will you come back? छिट्टो आऊ। Come quickly. Quickly भनेको छिट्टो। Come quickly. एकछिन पर्ख। Wait a minute. Wait a minute. त्यो नछुनु अथवा त्यो नछोऊ भन्नुपर्दा Don't touch that. Don't touch that. Touch को अर्थ हो छुनु अनि don't लाएपछि नछोऊ। Don't touch that.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सावधान रहनु। Be careful. Careful भनेको सावधान। Be careful. नफोड अथवा नभाँच भन्न Don't break it. B-R-E-A-K break. Break को अर्थ हो भाँच्नु। Don't break it. दैनिक हामीले घरमा बोल्नुपर्ने वाक्यहरू आज हामी सिक्दैछौँ। यसरी नै सिक्दै जानुस् है त, सुन्दै दोहोर्याउँदै। उठ अथवा जाग भन्न Wake up. Wake up. Wake up. चाँडै उठ भन्न चाहिँ Get up early. Get up early. Early को अर्थ हो सबेरै अथवा चाँडै। Get up early.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
उठिसक्यौ भनेर सोध्नु पर्यो। Have you woken up? Have you woken up? दाँत माझ। Brush your teeth. Brush your teeth. नुहाऊ भन्न Take a bath. Take a bath. तयार होऊ। Get ready. R-E-A-D-Y ready. Ready भनेको तयार हुनु। रेडी हौ भनिन्छ नि, Get ready.
सबै कहाँ छन् भनेर सोधौं। Where is everyone? Where is everyone? यहाँ आऊ। Come here. Come here.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
त्यहाँ जाऊ। Go there. Go there. Bus. Sit down. Sit down. Sit down. उभिऊ भन्न। Stand up. Stand up. तिम्रो खाना खाऊ भन्न। Eat your food. Eat your food. नास्ता गर भन्न, बिहानको खाजा। Have breakfast. Breakfast भनेको बिहानको खाजा अथवा नास्ता। Have breakfast अथवा eat breakfast भने पनि हुन्छ। खाना तयार छ। Lunch is ready. Lunch भनेको चाहिँ हामी बिहान खान्छौँ नि खाना, लन्च। Lunch is ready.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बेलुकीको खाना तयार छ भन्न Dinner is ready. Lunch भनेको बिहानको खाना अनि यो डिनर भनेको बेलुकीको खाना। Dinner is ready. मलाई भोक लाग्यो। I am hungry. I'm hungry. मलाई पेट भरियो अथवा मेरो पेट भरियो भन्नुपर्दा चाहिँ I am full. I'm full यसरी भनिन्छ। I'm full. पानी पिउ। Drink water. Drink water. पानी ल्याइदेऊ भन्न Bring some water. Bring को अर्थ हो ल्याउनु। Bring some water. हात धोऊ भन्न चाहिँ Wash your hands. Wash your hands.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
भाँडा माझ कसरी भन्ने? Wash the dishes. Wash the dishes. कोठा सफा गर। Clean the room. Clean the room. ओछ्यान मिलाऊ। Make the bed. Make the bed. ढोका खोल। Open the door. Open the door. Open the door. ढोका बन्द गर। Close the door. Close the door. बत्ती बाल भन्न Turn on the light. यसरी बत्ती बाल भन्न टर्न अन भन्ने, Turn on the light.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
अनि बत्ती निभाऊ भन्न टर्न अफ को युज गर्नुपर्छ। Turn off the light. Turn off the light. Remote कहाँ छ? टिभी हेरिरहेछ, अब रिमोट छैन, हरायो। रिमोट कहाँ छ भनेर सोध्न Where is the remote? Where is the remote? TV खोल। Switch on the TV. Switch on the TV. आवाज घटाऊ। Lower the volume. Lower the volume. आवाज बढाऊ भन्न Increase the volume. Increase भनेको बढाउनु अनि भोल्युम भनेको आवाज। Increase the volume.
धेरै गर्मी भयो। It's too hot. It's too hot.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
अनि धेरै जाडो भयो भन्न चाहिँ It's too cold. It's too cold. झ्याल खोल। Open the window. Window को अर्थ हो झ्याल। Open the window. अनि झ्याल बन्द गर भन्न Close the window. Close को अर्थ हो बन्द गर्नु। Close the window. सुत्न जाऊ। Go to sleep. Go to sleep. चाँडै सुत भन्न Sleep early. कसैको ढिलो सुत्ने बानी हुन्छ नि, हो उसलाई चाँडै सुत भन्न Sleep early. हल्ला नगर अथवा हल्ला नगर्नु भन्न Don't make noise. Noise भनेको आवाज। Don't make noise. हल्ला नगर, आवाज नगर भनेको।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दैछु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
बिस्तारै बोल। Speak softly. Softly भनेको बिस्तारै। Speak softly. शान्त बस। Be quiet. Be quiet. म व्यस्त छु। I am busy. I'm busy. म अहिले फुर्सदमा छु भन्न चाहिँ I am free now. I am free now. मलाई सहयोग गर। Help me. Help को अर्थ हो सहयोग अथवा मद्दत। Help me. Homework गर भन्न चाहिँ Do your homework. Do your homework.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
आफ्नो काम सकाऊ भन्नु पर्यो। Finish your work. Finish your work. तिमी कहाँ गयौ भनेर सोध्न चाहिँ Where did you go? Where did you go? कहिले फर्किन्छौ भनेर सोध्न When will you come back? When will you come back? छिट्टो आऊ। Come quickly. Quickly भनेको छिट्टो। Come quickly. एकछिन पर्ख। Wait a minute. Wait a minute. त्यो नछुनु अथवा त्यो नछोऊ भन्नुपर्दा Don't touch that. Don't touch that. Touch को अर्थ हो छुनु अनि don't लाएपछि नछोऊ। Don't touch that.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सावधान रहनु। Be careful. Careful भनेको सावधान। Be careful. नफोड अथवा नभाँच भन्न Don't break it. B R E A K break. Break को अर्थ हो भाँच्नु। Don't break it. दैनिक हामीले घरमा बोल्नुपर्ने वाक्यहरू आज हामी सिक्दैछौँ। यसरी नै सिक्दै जानुस् है त, सुन्दै दोहोर्याउँदै। उठ अथवा जाग भन्न Wake up.
Wake up. Wake up. चाँडै उठ भन्न चाहिँ Get up early. Get up early. Early को अर्थ हो सबेरै अथवा चाँडै। Get up early.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
उठिसक्यौ भनेर सोध्नु पर्यो। Have you woken up? Have you woken up? दाँत माझ। Brush your teeth. Brush your teeth. नुहाऊ भन्न Take a bath. Take a bath. तयार होऊ। Get ready. R-E-A-D-Y, ready. Ready भनेको तयार हुनु। रेडी हौ भनिन्छ नि, गेट रेडी। सबै कहाँ छन् भनेर सोधौं। Where is everyone? Where is everyone? यहाँ आऊ। Come here. Come here.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
त्यहाँ जाऊ। Go there. Go there. Bus. Sit down. Sit down. Sit down. उभिऊ भन्न Stand up. Stand up. तिम्रो खाना खाऊ भन्न Eat your food. Eat your food. नास्ता गर भन्न बिहानको खाजा। Have breakfast. Breakfast भनेको बिहानको खाजा अथवा नास्ता। Have breakfast अथवा eat breakfast भने पनि हुन्छ। खाना तयार छ। Lunch is ready. Lunch भनेको चाहिँ हामी बिहान खान्छौँ नि खाना, लन्च। Lunch is ready.
English बोल्दा सानो बच्चा जस्तै बन्नुस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
बेलुकीको खाना तयार छ भन्न Dinner is ready. Lunch भनेको बिहानको खाना अनि यो डिनर भनेको बेलुकीको खाना। Dinner is ready. मलाई भोक लाग्यो। I am hungry. I'm hungry. मलाई पेट भरियो अथवा मेरो पेट भरियो भन्नुपर्दा चाहिँ I am full. I'm full यसरी भनिन्छ। I'm full. पानी पिउ। Drink water. Drink water. पानी ल्याइदेऊ भन्न Bring some water. Bring को अर्थ हो ल्याउनु। Bring some water. हात धोऊ भन्न चाहिँ Wash your hands. Wash your hands.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
भाँडा माझ कसरी भन्ने? Wash the dishes. Wash the dishes. कोठा सफा गर। Clean the room. Clean the room. ओछ्यान मिलाऊ। Make the bed. Make the bed. ढोका खोल। Open the door. Open the door. Open the door. ढोका बन्द गर। Close the door. Close the door. बत्ती बाल भन्न Turn on the light. यसरी बत्ती बाल भन्न टर्न अन भन्ने, Turn on the light.
इंग्लिश सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
अनि बत्ती निभाऊ भन्न टर्न अफ को युज गर्नुपर्छ। Turn off the light. Turn off the light. Remote कहाँ छ? टिभी हेरिरहेछ, अब रिमोट छैन, हरायो। रिमोट कहाँ छ भनेर सोध्न Where is the remote? Where is the remote? TV खोल। Switch on the TV. Switch on the TV. आवाज घटाऊ। Lower the volume. Lower the volume. आवाज बढाऊ भन्न Increase the volume. Increase भनेको बढाउनु अनि भोल्युम भनेको आवाज। Increase the volume. धेरै गर्मी भयो। It's too hot. It's too hot.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुस्। कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुस्।
अनि धेरै जाडो भयो भन्न चाहिँ It's too cold. It's too cold. झ्याल खोल। Open the window. विन्डोको अर्थ हो झ्याल। Open the window. अनि झ्याल बन्द गर भन्न Close the window. क्लोजको अर्थ हो बन्द गर्नु। Close the window. सुत्न जाऊ। Go to sleep. Go to sleep. चाँडै सुत भन्न Sleep early. कसैको ढिलो सुत्ने बानी हुन्छ नि, हो उसलाई चाँडै सुत भन्न Sleep early. हल्ला नगर अथवा हल्ला नगर्नु भन्न Don't make noise. Noise भनेको आवाज। Don't make noise. हल्ला नगर, आवाज नगर भनेको।
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
बिस्तारै बोल। Speak softly. Softly भनेको बिस्तारै। Speak softly. शान्त बस। Be quiet. Be quiet. म व्यस्त छु। I am busy. I'm busy. म अहिले फुर्सदमा छु भन्न चाहिँ I am free now. I am free now. मलाई सहयोग गर। Help me. हेल्पको अर्थ हो सहयोग अथवा मद्दत। Help me. Homework गर भन्न चाहिँ Do your homework. Do your homework.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
आफ्नो काम सकाऊ भन्नु पर्यो। Finish your work. Finish your work. तिमी कहाँ गयौ भनेर सोध्न चाहिँ Where did you go? Where did you go? कहिले फर्किन्छौ भनेर सोध्न When will you come back? When will you come back? छिट्टो आऊ। Come quickly. Quickly भनेको छिट्टो। Come quickly. एकछिन पर्ख। Wait a minute. Wait a minute.
त्यो नछुनु अथवा त्यो नछोऊ भन्नुपर्दा Don't touch that. Don't touch that. Touch को अर्थ हो छुनु अनि don't लाएपछि नछोऊ। Don't touch that.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
सावधान रहनु। Be careful. Careful भनेको सावधान। Be careful. नफोड अथवा नभाँच भन्न Don't break it. B R E A K, break. Break को अर्थ हो भाँच्नु। Don't break it.